नमस्कार, यहाँलाई हार्दिक स्वागत छ। सदा चाहिँ आज पनि म यहाँहरू सामु नेप्से एनालाइसिसको भिडियो लिएर आएको छु। आज हप्ताको पहिलो दिनै नेप्से 52 अङ्कले बढेर 2257 बिन्दुमा बन्द भएको छ भने 7 अर्ब 62 करोड आसपासको भोल्युम आएको छ। अब हामीले किन्ने कि बेच्ने डिटेलमा आजको भिडियोमा हामी छलफल गर्नेछौँ र यहाँहरू सामु हाइड्रो पावर सेक्टरको बेस 10वटा स्टकहरू लिएर आएको छु। ती स्टकको एनालाइसिस पनि आजको भिडियोमा हामी गर्नेछौँ। च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर भिडियो हेर्नुहोला, भिडियो लाइक गर्न भने नबिर्सनुहोला है त। यहाँहरूको कुनै स्टकको बारे जिज्ञासा रहे यहाँहरूले मलाई कमेन्टमा सोध्न बुझ्न चाहिँ सक्नुहुनेछ। अब हामी लागौँ सबैभन्दा नेप्से समरीबाट जाउँ। ओभरअल आज हामी नेप्से हेर्छौँ भने 2.40%ले बढेको छ भने आज नेप्से भन्दा पनि बढी ब्याङ्किङ सेक्टर बढेको छ, 3.74%ले बढेको छ ब्याङ्किङ सेक्टर। त्यस पछाडि ट्रेडिङ सेक्टर पनि 2.21%ले बढेको छ भने त्यस पछाडि बढ्नेमा आज हाइड्रो पावर सेक्टर 3.30%ले बढेको छ, राम्रो बढेको चाहिँ देखिन्छ। त्यस पछाडि अरू सबै सेक्टर 1% या त 2% आसपासमा बढेको चाहिँ देखिन्छ। सबैभन्दा बेसी आज हाइड्रो पावर सेक्टरमा मोमेन्ट आएको चाहिँ देखिन्छ। त्यस पछाडि ब्याङ्किङ सेक्टरमा अब चाहिँ हामीले हेर्छौँ भने नेप्से चार्टतर्फ लागौँ। ओभरअल हामी नेप्से हेर्छौँ भने यो साइडवेज चरणलाई ब्रेकआउट गरेको छ है, क्लोजिङ विशेषमा पनि ब्रेकआउट गरेको छ। अप्पर स्याडो भन्दा पनि यो पहिलाको अप्पर स्याडो लगभग 2277को लेभलमा थियो, अहिले यो अप्पर स्याडोले पनि ब्रेकआउट चाहिँ गरिसकेको छ। लगभग 2290मा सम्म चाहिँ नेप्से पुगिसकेको छ। क्लोजिङ विशेषमा पनि ब्रेकआउट चाहिँ गरेको छ, साइडवेज चरणलाई ब्रेकआउट गरेको छ, ट्रेन्ड लाइनलाई पनि ब्रेकआउट गरेको छ, रेजिस्टेन्स लेभललाई पनि लगभग चाहिँ ब्रेकआउट चाहिँ गरेको देखिन्छ। नेप्सेमा बुलिस सेन्टिमेन्ट चाहिँ एकदमै हाबी देखिन्छ। हामीले यो लेभलमा एनालाइसिस गरे चाहिँ नेप्सेमा फेरि पनि 1800 माथिबाट 1950बाट बाइङ आएपछि नेप्सेमा केही पोजिटिभ सेन्टिमेन्ट छ अथवा नेप्सेमा हामी एक लेभल बुलिस भएर बस्न सकिने भनेर चाहिँ हामीले एनालाइसिस गरे चाहिँ नेप्सेमा राम्रो उछाल आएको छ। अब हामी नेप्से यदि करेक्सन आउँछ, यो कुनै लेभलबाट करेक्सन आउँदाखेरि नेप्से अबको सपोर्ट चाहिँ 2200को लेभल चाहिँ अबको सपोर्ट बिन्दु चाहिँ रहन्छ। योभन्दा पहिला 2200 चाहिँ रेजिस्टेन्स रहेको थियो है त। अबको चाहिँ सपोर्ट चाहिँ 2200 चाहिँ हुन आउँछ। पहिला रेजिस्टेन्स थियो भने अब चाहिँ 2200 चाहिँ सपोर्ट हुन आउँछ। हामीले मुख्य वाच गर्नुपर्ने चाहिँ अब कस्तो स्ट्राटेजी अपनाउने त। नेप्से बढिरहेको छ है, निरन्तर लगातार बढिरहेको छ, 2 हप्तादेखि बढिरहेको छ। यस्तो अवस्थामा चाहिँ हामीले सपोर्ट लेभलमा रहेको ट्रेडिङको लागि चाहिँ हामी लिएको स्टकहरू, सर्किट लागेको स्टकहरूमा चाहिँ के प्रफिट बुक गर्दै जानुपर्ने चाहिँ देखिन्छ भने सपोर्ट लेभलमा 22 सिग्नल, भर्खर 22 सिग्नल आएको स्टकहरू चाहिँ हामी त्यहाँ इन्ट्री गर्दै जानुपर्ने चाहिँ देखिन्छ। अथवा ठुलो ठुलो किता छ भने चाहिँ हामीले सर्किट लागेको स्टकमा चाहिँ बिस्तारै प्रफिट बुक गर्दै जानुपर्ने चाहिँ देखिन्छ भने किता घटाउँदै जानुपर्ने चाहिँ देखिन्छ भने सपोर्ट लेभलमा रहेको स्टकहरू चाहिँ हामी एन्ट्री गर्दै जानुपर्ने चाहिँ देखिन्छ। यहाँनिर हामीले योभन्दा अघिल्लो भिडियोमा या त योभन्दा पहिले नै हामीले एनालाइसिस गरे चाहिँ यहाँनिर चाहिँ इलेक्ट्रो वेबबाट हेर्छौँ भने जस्तै एउटा फर्स्ट वेब गएको देखिन्छ, अब सेकेन्ड वेब चाहिँ यहाँनिर तेजीले गएको चाहिँ देखिन्छ है त। फर्स्ट वेब स्लो हुन्छ, त्यस पछाडि धेरै मानिसहरू चाहिँ करेक्सनको एउटा वेट गरिरहेको हुन्छ। अब चाहिँ यहाँनिर चाहिँ हेर्छौँ भने यहाँनिर चाहिँ अब मास चाहिँ धेरै मानिस चाहिँ यहाँनिर करेक्सन वेट गरिरहेको चाहिँ हुन्छ है त। यो करेक्सन चाहिँ एकदमै सानो हुन आउँछ है। एकैछिन, यो करेक्सन चाहिँ एकैछिन, करेक्सन चाहिँ एकैछिन, ओके, यो करेक्सन चाहिँ एकदमै सानो हुन आउँछ है त। यो चाहिँ जति पनि यहाँ करेक्सन आउँछ नि, धेरै मानिसहरू यहाँ चाहिँ करेक्सन वेट गरिरहेको हुन्छ, यो करेक्सन सानो आउँछ। त्यस पछाडि चाहिँ अरू चाहिँ हामीले स्विङ चाहिँ थप स्विङ चाहिँ आउन सक्ने सम्भावना पनि रहन्छ है त। यो करेक्सन चाहिँ अब आउने करेक्सन चाहिँ हामीले बाई गर्ने अपर्च्युनिटीको रूपमा चाहिँ लिनुपर्ने चाहिँ देखिन्छ। एकैछिन, यहाँनिर चाहिँ हामीले मुख्य वाच गर्नुपर्ने चाहिँ जस्तै सपोर्ट लेभल थियो है, जस्तै यहाँनिर सपोर्ट लेभल थियो, त्यस पछाडि यहाँनिर रेजिस्टेन्स लेभलबाट फेरि सेलर आएको छन्, रेजिस्टेन्स लेभललाई ब्रेकआउट गरेको छ। त्यस पछाडि यहाँ एक लेभल यो कहीँबाट यहाँनिर सेलिङ आएर यसरी मार्केट बढ्न सक्ने सम्भावना चाहिँ प्रबल रहन्छ है त। ल, यो चाहिँ हामीले मुख्य वाच गर्नुपर्ने चाहिँ देखिन्छ। यो कुनै लेभलबाट सेलिङ चाहिँ आउन सक्छ, मार्केट जहिले पनि बढिराख्ने भन्ने हुँदैन, यही कुनै लेभलबाट चाहिँ सेलरहरू आउन सक्ने सम्भावना पनि रहन्छ। त्यस्तै गरेर आज मैले यहाँहरू सामु चाहिँ केही हाइड्रो पावर सेक्टरको वाचलिस्ट स्टक पनि लिएर आएको छु। सबैभन्दा पहिला हामी इन्डिकेटरबाट पनि हेरौँ। बोलिङ्गर ब्यान्डबाट एकदमै पोजिटिभ छ, अप्पर ब्यान्ड चाहिँ गएको देखिन्छ, तलतिरको ब्यान्ड पनि मोडिएको छ, माथिल्लोको ब्यान्ड पनि मोडिएको छ, स्ट्रेन्थ चाहिँ राम्रो छ भन्ने चाहिँ हामी बुझ्न सक्छौँ। त्यस्तै गरेर म्याग्दीबाट हेर्छौँ भने पनि हिस्टोग्राम लाइन लगातार बढिरहेको छ, बाहिरहरूको स्ट्रेन्थ छ भन्ने चाहिँ हामी बुझ्न सक्छौँ। आरएसआई 80 को लेभलमा छ। अब करेक्सन आउँदाखेरि चाहिँ आरएसआई 70 को लेभलबाट केही बाहिरहरू आउन सक्छन्, एक लेभल 70, त्यस पछाडि 60 है त। अब लेभल चाहिँ सपोर्ट लेभल चाहिँ है, आरएसआई 70 एक लेभल, त्यस पछाडि 60 चाहिँ हामीले वेट गर्नुपर्ने हुन्छ बाई फ्रेस बाईको लागि चाहिँ है। ल, मुख्य चाहिँ हामीले वाच गर्छौँ भने आज मैले यहाँहरू सामु हाइड्रो पावर सेक्टरबाट 10वटा स्टक लिएर आएको छु। ती स्टकहरू चाहिँ कस्तो खालको स्टकहरू भन्दाखेरि पनि यहाँहरू सेयर लोन गर्न चाहनुहुन्छ है चाहिँ मार्जिनको लागि नेप्सेले चाहिँ यहाँनिर के दिएको छ भने चाहिँ मार्जिन योग्य लिस्टेड कम्पनीहरू निश्चित छुट्याइदिएको छ। हाइड्रो पावर सेक्टरबाट चाहिँ 10वटा कम्पनीहरू चाहिँ मार्जिन योग्य कम्पनीहरू छन्। यो कम्पनीहरू चाहिँ बाईको लागि यहाँलाई रिकमेन्ड भन्दाखेरि चाहिँ फन्डामेन्टली कतिको स्ट्रङ छ, फन्डामेन्टली रूपमा चाहिँ केही स्ट्रङै छ, टेक्निकली रूपमा चाहिँ के देखिन्छ त, बाई एरियामा छ कि छैन, बाईको लागि कस्तो हुन्छ के छ, आज हामी यी 10वटा स्टकको एनालाइसिस चाहिँ गर्नेछौँ है त। सबैभन्दा पहिला एएचपिसी रहेको छ। एएचपिसी आज बुलिस मारुबोजु क्यान्डल चाहिँ बनेको छ है त, 173मा क्लोजिङ भएको छ। यो बाईको लागि चाहिँ यसलाई हामी 150देखि 60को लेभलमा नै हेर्नुपर्ने हुन्छ है त। यसको हाम्रो टार्गेट चाहिँ यो माथिको हाई नै राख्नुपर्ने हुन्छ। मिडटर्मको टार्गेट चाहिँ लगभग 230सम्म चाहिँ राख्नुपर्ने चाहिँ देखिन्छ। बाईको लागि करेक्सन आउँछ भने हामी एएचपिसीमा पनि एन्ट्रीको लागि हेर्न चाहिँ सक्नेछौँ। एकुमुलेसन ठिकै देखिन्छ, त्यति बिग एकुमुलेसन चाहिँ देखिँदैन। सर्ट टर्मको लागि पनि सेटअप बनेको छ, जति करेक्सन आउँछ भने किन्ने अपर्च्युनिटीको रूपमा चाहिँ लिन चाहिँ सकिनेछ। एएचपिसी हाई क्यापवाला हो है, फेरि त्यति ठुलो स्विङको हामी एक्सपेक्ट चाहिँ गर्न सक्दैनौँ, तर पनि हाइड्रो पावर सेक्टर बढ्दाखेरि चाहिँ एक एएचपिसी पनि राम्रो चाहिँ मुभ आउन सक्ने सम्भावना चाहिँ रहन्छ। यो अघिल्लो पटक पनि राम्रो बढेको चाहिँ देखिन्छ। सपोर्ट लेभलमा थियो र आज बुलिस क्यान्डल चाहिँ बनाएको देखिन्छ। हाई क्यापवाला है यो स्टकहरू, जस्तै सरी एकेपिएल भन्छ एएचपिसी। अब हामी हेर्छौँ एकेपिएल हेर्छौँ है, एकेपिएल रहेको छ। एकेपिएल पनि हेर्छौँ भने आज बुलिस क्यान्डल बनाएको छ, बुलिस मारुबोजु क्यान्डल नै बनाएको छ। यसको बाईको लागि हेर्छौँ भने 170, 160देखि 70 बाई एरिया रहेको छ। बुलिस मारुबोजु क्यान्डल बनाएको छ। जति पनि बढ्छ भने यो करेक्सन आउँछ भने किन्ने अपर्च्युनिटीको रूपमा चाहिँ लिनुपर्ने चाहिँ देखिन्छ। नजिकको टार्गेट चाहिँ 215 चाहिँ रहेको छ एकेपिएलमा। एकुमुलेसन त्यति बिग चाहिँ देखिँदैन, तर पनि बाइङ चाहिँ आएको छ है त। फन्डामेन्टल्ली राम्रो देखिन्छ तर हाई क्याप वाला है त। त्यस्तै गरेर अर्को रहेको छ अपी रहेको छ। पनि हेर्छौँ भने आज पनि बुलिस क्यान्डल चाहिँ बनाएको देखिन्छ, राम्रो बढेको छ। यो स्टक पनि यदि करेक्सन आउँछ बाईको लागि हेर्दैछ भने 180, 188मा क्लोजिङ भएको देखिन्छ। 170देखि 80 चाहिँ यसको बाई एरिया चाहिँ रहेको छ। एकुमुलेसन हेर्छौँ भने त्यति बिग एकुमुलेसन चाहिँ देखिँदैन, तर पनि फन्डामेन्टली चाहिँ राम्रै रहेको छ यो कम्पनी पनि है त। त्यस्तै गरेर अर्को स्टक रहेको छ बिपिसिएल रहेको छ। बिपिसिएल पनि आज बुलिस क्यान्डल नै बनाएको छ। यो स्टक पनि हामी हेर्छौँ भने चाहिँ 300 चाहिँ यसको बाई एरिया रहेको छ है त। 300, 290देखि 300 चाहिँ यसको बाई एरिया रहेको छ। करेक्सनमा आउँछ भने यो स्टकमा पनि हामी एन्ट्रीको लागि चाहिँ हेर्न सकिनेछ। एकुमुलेसन ठिकै देखिन्छ। एन्ट्रीको लागि हेर्दैछौँ भने 290देखि 300 डे करेक्सन आउँछ भने किन्ने अपर्च्युनिटीको रूपमा चाहिँ लिन चाहिँ सकिनेछ। यो स्टकमा पनि हामी जान सक्छौँ। सिएचसिएल रहेको छ अर्को, चिलिमे हाइड्रो पावर रहेको छ। चिलिमे हाइड्रो पावर पनि एकदमै राम्रो देखिन्छ। सपोर्टकै सपोर्ट लेभलमा नै छ, त्यति बढिसकेको छैन है। यो स्टक चाहिँ 457मा क्लोजिङ भएको छ। यो स्टक 450, 440देखि 50मा करेक्सन आउँदछ भने एन्ट्री चाहिँ गर्न चाहिँ सकिनेछ। यसको टार्गेट चाहिँ यो माथिको हाई राख्नुपर्छ है त। 500देखि 530 चाहिँ यसको यो माथिको हाईकोसम्म चाहिँ टार्गेट चाहिँ रहन्छ। त्यस्तै गरेर अर्को रहेको छ, हामीले एकेपिएल हेऱ्यौँ, एनजिपिएल। एनजिपिएल हेर्छौँ भने 328मा क्लोजिङ चाहिँ भएको देखिन्छ। आज रेड क्यान्डल चाहिँ बनाएको देखिन्छ है त, यो चाहिँ बढेको देखिँदैन। एकुमुलेसन हेर्छौँ भने त्यति एकुमुलेसन चाहिँ देखिँदैन। यो स्टकलाई चाहिँ हामी हेर्छौँ भने यो बोलिङ्गर ब्यान्डको मिड ब्यान्ड 315देखि 320 आसपासमा चाहिँ हेर्न चाहिँ सकिनेछ है त। एनजिपिएललाई अलिकति हाई क्यापवाला कम्पनीहरू है त यो त। अर्को रहेको छ एनएसडिएल। एनएसडिएल चाहिँ बढेको देखिन्छ, आज बुलिस क्यान्डल बनाएको देखिन्छ। यहाँनिर हेर्छौँ भने एनएसडिएल चाहिँ ठिकै देखिन्छ है त, बाइङ देखिन्छ है। एनएसडिएल चाहिँ बाइङ देखिन्छ। एनएसडिएल हेर्दैछौँ भने चाहिँ हामीले डेमा करेक्सन आउँछ, 520देखि 30 आसपासमा आउँछ भने एन्ट्रीको लागि पनि हेर्न चाहिँ सकिनेछ है त। यो स्टक चाहिँ राम्रो देखिन्छ, अलिकति एकुमुलेटेड नै देखिन्छ है त। त्यसपछि अर्को रहेको छ एनएचपिसी। अर्को रहेको छ एनएचपिसी। एनएचपिसी पनि बुलिस क्यान्डल चाहिँ बनाएको देखिन्छ। यो स्टकलाई हामी हेर्छौँ भने 153मा, 160मा क्लोजिङ भएको छ। 150, 45देखि 50 या त 150 आसपास चाहिँ यसको बाइङ एरिया रहेको छ है त। डेमा करेक्सन आउँछ भने यो स्टकमा पनि हामी जान चाहिँ सक्नेछौँ एनएचपिसीमा पनि। त्यस्तै गरेर अर्को रहेको छ एसपिडिएल। एसपिडिएल हेरौँ। एसपिडिएल हेर्छौँ भने एसपिडिएल पनि एकदमै राम्रो पोजिटिभ देखिन्छ। यो स्टकमा पनि राम्रो स्विङ आउने देखिन्छ है त। स्विङ आयो, योभन्दा अघिल्लो पटक चाहिँ राम्रो आएको थियो, यो पटक पनि राम्रो स्विङको हामी एक्सपेक्ट चाहिँ गर्न सक्छौँ। एसपिडिएल डेमा करेक्सन आउँछ भने चाहिँ आज इन्डिसिनल क्यान्डल चाहिँ बनाएको देखिन्छ र रेजिस्टेन्स लेभलमा यो स्टकलाई हामी हेर्दैछौँ भने 250 चाहिँ यसको बाई एरिया रहेको छ। 200 यदि करेक्सन भइहालेको खण्डमा 245देखि 50 चाहिँ यसको बाई एरिया चाहिँ रहेको छ। टार्गेट चाहिँ सर्ट टर्मको लागि टार्गेट हेर्दैछौँ भने 300 राख्नुपर्ने चाहिँ देखिन्छ एसपिडिएललाई। यिनै रहेको थियो 10वटा स्टक है। अब चाहिँ हामीले मुख्य वाच गर्नुपर्ने चाहिँ यो चाहिँ अलिकति फन्डामेन्टली सेयर लोनको लागि प्लेस गर्न सकिने अथवा नेप्सेमा लिस्टेड कम्पनीहरू है त। अलिकति यो चाहिँ हाई क्यापवाला हो। अलिकति हामीले चाहिँ के पनि ख्याल गर्नुपर्ने देखिन्छ भने अलिकति हाई क्यापवाला चाहिँ अलिकति मिड टर्मको लागि नै हामीले वाच गर्नुपर्ने हुन्छ है त। सर्ट टर्मको लागि भन्दा पनि मिड टर्मको लागि नै वाच गर्नुपर्ने चाहिँ देखिन्छ। आजको स्टकहरू चाहिँ नेप्सेमा लिस्टेड भएको कम्पनीहरू चाहिँ हाइड्रो पावर सेक्टरबाट थियो। यो स्टकहरू चाहिँ यहाँहरूले यदि सेयर लोनको लागि हेर्दै हुनुहुन्छ भने यो स्टकहरू चाहिँ हेर्न सक्नुहुनेछ है त। यदि हाइड्रो पावर सेक्टरबाट स्टकहरू सिलेक्ट गर्दै हुनुहुन्छ भने। भिडियो कस्तो लाग्यो सल्लाह सुझाव प्रतिक्रिया दिन भने नबिर्सिनु होला। नेप्से चाहिँ यहाँहरूलाई फेरि पनि हार्दिक बधाई दिन चाहेँ। योभन्दा अघिल्लो पटक हामीले लगभग नेप्से 2050 आसपास आउँदाखेरि चाहिँ एकदम बाईको लागि नै हामीले हेर्नुपर्छ भन्ने चाहिँ अघिल्लो भिडियोहरूमा पनि हामीले एनालाइसिस गर्दै आएको थियौँ। नेप्से राम्रो बढेको छ, यहाँहरूको प्रफिट राम्रो भएको छ। यहाँहरू सबैलाई हार्दिक बधाई पनि दिन चाहन्छु। जति बढ्दै गयो त्यति रिस्क बढ्दै जान्छ, त्यो चाहिँ हामीले वाच गर्नुपर्ने हुन्छ। नेप्से सधैँ बढिरहने भन्ने हुँदैन, कुनै पनि लेभलबाट करेक्सन आउन सक्ने सम्भावना चाहिँ रहन्छ। बढ्दै गर्दा भन्दा घट्दो क्रममा चाहिँ हामीले बाईको लागि चाहिँ एक्टिभ हुनुपर्ने चाहिँ देखिन्छ। बढ्दै गर्दा सर्किट लागेको स्टकहरूमा चाहिँ केही प्रफिट बुक गर्दै जानुपर्ने चाहिँ देखिन्छ। भिडियो कस्तो लाग्यो सल्लाह सुझाव प्रतिक्रिया दिन भने नबिर्सिनु होला। यहाँहरूको कुनै स्टकको बारे जिज्ञासा रहे यहाँहरूले मलाई कमेन्टमा सोध्न बुझ्न चाहिँ सक्नेछ।
आजको भिडियो यति नै। फेरि पनि अर्को भिडियोको साथ यहाँहरू सामु उपस्थित हुनेछु। तबसम्म मलाई बिदा दिनुहोस्। यहाँहरूको बल शुभ रहोस्। धन्यवाद।